नेपालमा लागू औषध प्रयोगकर्ताको संख्यामा हरेक वर्ष 5 प्रतिशतका दरले वृद्धि भइरहेको सरकारी तथ्याङ्कले देखाएको छ। लागू औषध प्रयोगकर्तामा कमी आउनुको अलावा प्रत्येक वर्ष 5.6 प्रतिशतले बढ्नुमा गरिबी मुख्य कारण रहेको अधिकारीहरूले बताएका छन्। नेपालको लागू औषध नियन्त्रण ऐन 2033 र लागू औषध नियन्त्रण राष्ट्रिय नीति 2063ले लागू औषध प्रयोग दुर्व्यसनलाई स्वास्थ्य समस्याको रूपमा मान्यता दिएको छ। लागू औषध प्रयोगलाई फौजदारी मुद्दा दण्डको विकल्पको रूपमा उपचार सिफारिस गरेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा 75% भन्दा बढी लागू औषध प्रयोगकर्ताहरू 15 देखि 29 वर्ष उमेर समूहका किशोर किशोरीहरू रहेका छन्। लागू औषध प्रयोगकर्ताहरू बागमती र कोशी प्रदेशमा सबैभन्दा बढी देखिएका छन्। गृह मन्त्रालयको प्रतिवेदन अनुसार 2076मा देशभर अनुमानित 1,30,424 जना लागू औषध प्रयोगकर्ताहरू रहेका थिए। कुल लागू औषध प्रयोगकर्ता मध्ये 7% महिला प्रयोगकर्ताहरू पाइएको थियो। प्रयोगकर्ताहरू मध्ये पनि 69% अर्थात् 90,000 भन्दा बढी प्रयोगकर्ताहरूले सुईद्वारा लागू औषध प्रयोग गरेको देखिएको छ।